नेपाली पैसा बजेटका कुरा।
Supported by Shine Resanga Development Bank Limited. Shine for your shining life. AI Partner, iSTEAM Lab Private Limited.
चालु आर्थिक वर्षमा नेपाल सरकारले 18 खर्ब 60 अर्ब रुपैयाँको बजेट सार्वजनिक गर्यो। आगामी वर्षको तयारी भइरहँदा योजना आयोगले 19 खर्ब 65 अर्बको सिलिङ दिएको छ। अर्थ मन्त्रालयले 19 खर्ब हाराहारीको बजेट ल्याउने तयारी गरिरहेको सुनिन्छ। नेपालमा वर्षेनी बजेटको आकार बढे पनि पूर्वाधार विकास र देशको समृद्धिमा फड्को मार्न सकेको देखिन्न। सरकारले कुल बजेटको 1/4 मात्र पुँजीगत खर्चका लागि बजेट विनियोजन गर्दै आएको छ, त्यो पनि खर्च गर्न सक्दैन। पछिल्ला वर्षहरूको तथ्याङ्क हेर्दा वार्षिक 2.5 खर्ब मात्रै पुँजीगत खर्च हुने गरेको छ। छिमेकी मुलुक भारत र चीनले पूर्वाधारहरूमा गरेको लगानीले चमत्कारिक विकास गरिरहेका छन्। नेपालमा पूर्वाधार निर्माणका ठूला सपना भए पनि कार्यान्वयनमा भने सफल हुन सकिरहेका छैनन्। अहिले सरकारले स्रोतको अभाव देखाउँदै रणनीतिक परियोजना अगाडि बढाएकै छैन। निजी क्षेत्रले विकास गर्न खोजेका केही योजना अगाडि बढ्दा एकपछि अर्को गर्दै अवरोधहरू भइरहेका छन्। आज हामीसँग राजनीति विषयसँगै विकास अर्थतन्त्रको विषयका ज्ञाता अरुण कुमार सुवेदी हुनुहुन्छ। प्रधानमन्त्रीको सल्लाहकार समेत भइसक्नुभएका सुवेदी अर्थ राजनीतिका विभिन्न विषयलाई गहिरो गरी केलाउनुहुन्छ। सरकारले बजेटको तयारी गरिरहँदा उहाँको सुझाव के छ? अरुण सर, स्वागत छ बजेटका कुरामा।
धन्यवाद।
तपाईँ ठूला परियोजना मार्फत देश विकास हुने विश्वास राख्नुहुन्छ। पछिल्ला 8 वर्षको तथ्याङ्क केलाउने हो भने कुल बजेटको 22% मात्रै पुँजीगत खर्चका लागि छुट्याइएको छ। अहिले सरकारको पुँजीगत खर्चले पूर्वाधारमा फड्को मार्ने अवस्था तपाईँ देख्नुहुन्छ त?
छैन, पटक्कै छैन। पहिले नै गलत भयो, 63 साल पछाडि गलत गर्दै आयौँ हामीहरू। के भने पुँजीगत खर्च सरकारले कम गरेर चाहिँ मुनाफामूलक क्षेत्रको पुँजीगत खर्च कर्पोरेट र निजी क्षेत्रलाई छोडिदिएको भए त्यसबाट सरकारलाई उल्टो करहरू आउँथ्यो, त विकास पनि हुन्थ्यो, पुँजीगत खर्चहरू पनि हुन्थ्यो, होइन? सरकारले पुँजीगत खर्च पनि गर्नु पर्दैन थियो। यो चीन र भारतको मोडलमा जानुपर्ने, हामी चाहिँ स्टालिनको पालाको रसियाको मोडलमा हामीहरू गयौँ, सबै सरकारले गर्न खोज्यौँ। त्यसले गर्दाखेरि यो दुर्भाग्यपूर्ण परिणति आयो, यो सम्भव छैन।
यो सरकारले कुल बजेटको 22% पुँजीगत खर्च छुट्याउँछ। अझ त्यसमध्ये पनि 8 वर्षकै तथ्याङ्क हेर्ने हो भने करिब औसतमा 65% मात्रै खर्च गर्न सकेको छ। हाम्रो यो खर्च गर्ने प्रणाली नै गलत हो कि हाम्रो क्षमता नै नभएको हो?
यस्तो यसलाई अलिक अलग किसिमले बुझ्नुपर्छ। त्यो पनि पहिलीका चाहिँ उच्च प्रतिशतहरू अहिले आएर खप्टिएर 65 औसत भएको होला। अहिले नै हो भने त त्यो 65% छँदै छैन, मलाई लाग्छ 40 भन्दा पनि तल छ।
डेटामै मिक्स मार्क्स छ।
होइन, त्यो त औसत गर्दा त हुन्छ नि त। यसको कारण चाहिँ के हो भने सरकारको राजस्वको जुन आधार छ त्यो आधारले साधारण खर्च बिहोर्न पनि कठिन छ र त्यसका लागि पनि कर्जा लिइरहेको अवस्था छ। अनि सार्वजनिक कर्जा त बढ्या बढै छ, होइन?
पक्का पक्का।
अनि विकास खर्चलाई उसले जे एलोकेट गर्छ त्यसका लागि आफ्नो बजेट नभएपछि कि त्यो कर्जा लिनु पर्यो कि अनुदानबाट गर्नु पर्यो। अनुदान पनि नआएपछि कर्जा लिनु पर्यो, आन्तरिक कर्जा उठाउनु पर्यो र आन्तरिक कर्जा पनि उठाउने निश्चित अनुशासनात्मक चाहिँ त उसका चाहिँ त दायराहरू छन्, त्यो दायराभन्दा बाहिर गएर गर्न सक्दैन। अनि त्यो बजेटमा दबाब हुन्छ, राजनीतिक दबाब। त्यो दबाबले उनीहरूले बजेटमा पुँजीगत खर्च राख्छन्। अब राष्ट्रको ढुकुटीबाट त पुँजीगत खर्च गर्ने पैसो हुँदैन, अनि त्यसलाई खर्च गर्नका लागि ठेकदार डिप्लोय गर्यो भने त राज्यको नाममा के अरे दायित्व निर्माण भइहाल्छ। त्यसको सट्टा खर्च भएन भनेर ब्रड फरवर्ड गरेर लिएर जाने, यो वास्तविकता चाहिँ यो हो। पैसो नभएर खर्च नगरेको कि पैसो भएर खर्च गर्न नसकेको होइन, नभएर खर्च नगरेको।
पैसा नै नभएको हो। अब त्यसो भए
पुँजीगत खर्च भनेर राजनीतिक दबाब र पपुलिजमको आधारमा राखे।
अब यता खल्तीमा छैन। अनि त्यसकारण के भयो भने एउटा व्यक्तिको खल्तीमा 100 रुपियाँ छ, आफूलाई 1000 रुपियाँको सामान किन्नु पर्यो भने कि उसले कर्जा बढाउनु पर्यो, होइन भने कल्पना मात्रै गर्नु पर्यो, होइन? हो, त्यसै गरेर यो कल्पना मात्रै गरेको पुँजीगत खर्च हो।
यस, अहिले हामी कल्पनाको फेजमा छौँ। अब
अब झन् कल्पनाको फेजमा हामीहरू प्रवेश गर्छौँ।
हो, मैले यसमा के कुरा जोड्न,
मैले यसमा प्रकाश शरण महतजी अर्थमन्त्री हुँदाखेरि मैले बडो भद्रतापूर्ण र विनयताका साथ उहाँलाई अनुरोध गरेका थिएँ, पहिलेको दायित्व जति निर्माण भयो भयो, उपरान्त पुँजीगत खर्च जिरो गरिदिनुहोस्, सरकारको ट्रेजरीमा छैन। र एसेट मोनिटाइजेसन अन्तर्गत सडक र एयरपोर्ट र चाहिँ मतलब ट्रान्समिसन लाइन होइन, पावर नेटवर्क, यी सबैलाई तपाईँ भएका एसेट मोनिटाइजेसन गर्नुहोस्, उपरान्त आउनेलाई निजी र कर्पोरेट क्षेत्रलाई छोडिदिनुहोस्। त्यसबाट उल्टो तपाईँलाई पैसा आउँछ र किसानलाई सब्सिडी दिन सकेर कृषि उत्पादन पनि बढ्छ, सामाजिक सुरक्षामा पनि तपाईँ खर्च गर्न सक्नुहुन्छ। यसरी सबै जिम्मा लिएर बोक्न नसक्ने भारी बोकेर अगाडि बढ्ने हो भने पुँजीगत खर्च पनि हुँदैन, राजस्व झन् घट्दै जान्छ। आज एक्ज्याक्टली त्यही स्थिति भएको छ।
अब गर्ने के होला त? जस्तो दिनानुदिनका खर्चमा बढी केन्द्रित देखिन्छ सरकार, बजेट बनाउँदा पनि त्यसमा देखिन्छ। यो पुँजीगत बजेटलाई बढाएर विकासलाई तीव्रता चाहिँ कसरी दिने होला त?
अब यो सल्लाह पनि यो विष्णु पौडेलजीलाई कति सुन्नुहुन्छ र कति मनन गर्नुहुन्छ उहाँको क्षेत्राधिकारभित्रको विषय हो। अहिले पुँजीगत खर्च नराख्नुहोस् सरकारको दायित्वबाट, बरु कुन कुन एयरपोर्ट, कुन कुन पावर ट्रान्समिसन लाइनहरू, कुन कुन रोडहरू चाहिँ एसेट मोनिटाइजेसन गरेर उपरान्तको खर्च निजी र कर्पोरेट क्षेत्रबाट गर्ने अवस्था आउँछ, नयाँ प्रोजेक्टहरू सिधै निजी र कर्पोरेट सेक्टरलाई दिन सक्ने अवस्था आउँछ र ती कति कति योजनाका छन्, यति विकास होइन यति पुँजीगत खर्च चाहिँ निजी क्षेत्रबाट चाहिँ मतलब व्यवस्थापन गर्नको लागि खुला गरिनेछ भनेर बजेटमा प्रावधान राख्नुहोस् बरु, त्यो विश्वसनीय हुन्छ।
यो कुरालाई मैले थोरै जोडेँ। त्यही मित्र राष्ट्र भारतमा पनि एयरपोर्टदेखि सडकसम्म निजी क्षेत्रलाई पार्टनरसिपको रूपमा अगाडि बढाएर लिएर गइएको छ, तर नेपालमा यो निजी क्षेत्रलाई यो कुरामा विश्वास किन गरिराखेको अवस्था छैन?
समाजवाद जिन्दाबाद। त्यहाँ मात्र किन भने चाइनामा छैन, संसारमा पैसो नतिरी हिँड्न पाइने सडक नेपालमा मात्रै छ। त्यसै कारणले हाम्रो गाडीमा तल ठोकिँदाखेरि टाउकामा घनले हिर्काए जस्तो हुन्छ नि। नेपालमा त गाडी पनि महँगा छन्, बडो चित्त दिल दुख्छ होइन। त्यसैले यस्तो सडकमा हामी हिँड्न पनि अभिशप्त छौँ। तैपनि हामीहरूको जनतादेखि लिएर उपल्लो नेतासम्म भन्न छोडेका छैनौँ कि हामीहरू सबै सरकारले गर्नुपर्छ। जबसम्म यो मानसिकता र यो फिलोसफीबाट हामी बाहिर निक्लिन्नौँ तबसम्म हामीहरूले युरोप, भारत, चीनको जस्तो कल्पना नगर्ने, भर्सक तालिबानको जस्तो कल्पना गर्ने, सोमालियाको जस्तो कल्पना गर्ने, यस्तो कल्पना गर्ने होइन।
दरिद्रताको अपेक्षा राख्नु पर्यो।
हो, दरिद्रताको अपेक्षा राख्ने, खत्तम पूर्वाधारको अपेक्षा राख्ने। अहिले किन सार्वजनिक ऋण बढ्यो भन्नु न? सबै सरकारले गर्नुपर्छ भनेर एक त कोभिड र भूकम्पको इम्प्याक्ट त थियो नै, त्यतिखेर सरकारले गर्नुपर्ने दायित्व पुरा गर्यो, त्यो पनि एकुमुलेट भएर गयो। अब आज आएर 6 महिनामा एउटा मात्रै गाडी गुड्ने सडक पनि हाम्रो ट्रेजरीबाट, राज्य कोषबाट बनाएका छौँ हामीहरूले। 5 वर्षदेखि प्लेनै नगएको एयरपोर्ट, ब्ल्याक टप एयरपोर्ट बनाएका छौँ राज्यबाट। त्यसै छन् है, त्यसै यो सार्वजनिक बढे होइन नि।
प्लेनभन्दा एयरपोर्ट धेरै छन् नेपालमा।
बिना पत्तामा यो फास्ट ट्र्याकको किन हामीहरूले भारी बोक्नु परेको थियो? पोखरा एयरपोर्ट किन भारी बोक्नु परेको थियो? लुम्बिनी एयरपोर्ट किन भारी बोक्नु परेको थियो? पूर्व पश्चिम राजमार्ग नै किन भारी बोक्नु परेको थियो? फेरि जनतालाई रिस उठ्छ यो कुरो गर्दा, ए बाबा यसको त कर तिरेर जनताले तिर्ने हो क्या, हामीहरूलाई भारी किन बोकायो, कम्पनीहरू भारी बोक्न तयार थिए भनेर चाहिँ मतलब जनताहरूले त आन्दोलन गर्नुपर्ने।
यस्ता परियोजनाको
यो यत्रो हामीहरूलाई कर्जा बढाइसक्यौ, अब तालिबान पछाडि दोस्रो चाहिँ मतलब जिडिपी र ट्याक्सको रेसियोमा दोस्रो देश हो दक्षिण एसियामा नेपाल बढी भएको।
तपाईँले भनेकै कुरामा आउने हो भने नेपालमा सार्वजनिक ऋण 26 खर्ब पुग्न थाल्यो
अब यसपालि 2.5 खर्ब बढ्छ मान, अहिले नै गरौँ न।
भनेको त्यति त्यो तहमा पुग्छ।
आजको दिनमा तपाईँ अहिले पनि फाइनेन्सियल कन्ट्रोलर जनरल भन्दा के भन्छ यसलाई, महालेखा नियन्त्रक कार्यालय, त्यसको वेबसाइटमा गएर भिजिट गर्नुहोस् न।
महालेखा नियन्त्रकको कार्यालय
125 अर्बभन्दा बढी त आज 9 महिना जाँदाखेरि तपाईँको चाहिँ ऊ छ के अरे ट्रेजरी डिफिसिट छ, खर्च त्यतिले बढी छ आम्दानीभन्दा सरकारको, र त्यसमा 90 अर्ब चान्चुन मात्रै पुँजीगत खर्च गरेको छ। त्यो पनि अब पुराना बिलहरू पेमेन्ट गर्नु पर्यो नि, त्यसमा खर्च भएको छ। बाँकी सबै कर्जाको साउ ब्याज, सार्वजनिक कर्जाको साउ ब्याज र चाहिँ मतलब तलब भत्तामा गएको छ।
हो। अब अहिलेसम्मको अवस्था सार्वजनिक ऋण 26 खर्ब छ, अर्को कुल ग्रास्त उत्पादन 41% छ, राजस्व उठाउन चालु खर्च
अनि कुल ग्राहस्थ उत्पादनको 41% छ ऋण।
पक्का, र अर्को कुरा जुन चालु खर्च धान्न सक्ने अवस्था नै हाम्रो छैन भने मुलुकभित्र विकास समृद्धिको ठुलो आकांक्षा छ भने अब मोडालिटी के गर्ने त?
अबको मोडालिटी भनेको एउटै मात्रै छ, तपाईँ समाजवादको युटोपियाबाट निक्लिनुहोस्। समाजवाद राख्नुहुन्छ भने वृद्ध भत्ता अथवा सामाजिक सुरक्षा भत्ता दिनु नै समाजवाद हो। अब स्वास्थ्य बिमासम्म बढीमा सकेमा त्यहाँसम्म जाने होइन, सोसल सेक्युरिटीमा। समाजवादलाई तपाईँले यही दायरामा मात्रै राख्नुभयो र बाँकी चाहिँ अब समाजवाद त भारतको पनि संविधानमा जबरन इन्दिरा गान्धीले हालिदिएको छ नि त 76मा आएर समाजवाद, तर त्यो हुँदा हुँदैन भारत लिबरलाइजेसनमा गयो। चिनले आफूलाई समाजवादी भन्छ, त्यहाँ इकोनोमिक आर्थिक रूपमा कहाँ समाजवाद छ त्यहाँ? त्यही सोसल सेक्युरिटी बाहेक त केही पनि छैन। उयो कम्युनिस्ट पार्टीको एकाधिकार भएको हुनाले समाजवाद हुन अभिशप्त मात्रै हो। वास्तव एकदलीय पुँजीवाद हो क्या, एकदलीय शासन होइन।
हामी कहाँ पनि त नामको समाजवाद हो नि, दिन त खासै केही सकेका छौँ र त्यो धेरै
सबै सरकारले जिम्मा लिएर यो दुर्घटना भएन, आर्थिक दुर्घटनाको स्थिति आएन, त्यहाँको नामको मात्र छ।
के के कुरा निकालिदिने त? अहिले दिएका सेवा सुविधा के के निकाल?
सबै पूर्वाधार क्षेत्र पनि निजी क्षेत्रलाई निकाल्दै हुन्छ, जहाँ घाटा हुन्छ त्यहाँ पनि भाइबिलिटी ग्याप फन्डिङको व्यवस्था गरेर निजी र कर्पोरेट क्षेत्रलाई दिनुपर्छ। हुँदै नहुने क्षेत्र र सेवा एकदम अनिवार्य रहेका क्षेत्रहरूमा मात्रै सरकारले हात हाल्नुपर्छ। त्यो अवस्था हुँदाखेरि कर धेरै कलेक्सन हुनेले त्यस्ता घाटाका ठाउँहरू पनि सरकारले लगानी गर्न सक्छ। गरे भयो त बाबा, तपाईँले जहाँ जहाँ उदारीकरण गर्नुभयो, आज एयरलाइन्स उदारीकरण गरेको हुनाले सरकारले पश्चाताप गर्ने ठाउँ छ? छैन नि त। अब त्यो उदारीकरण अन्तर्गत सरकारले कम्पनी बनाएर कर्पोरेट मोडेलमा लगेर अरू एयरलाइन्स सरह चाहिँ एनएसी पनि चलाएको भए त्यसो पनि आज दुर्घटना हुँदैन थियो नि त। चार्टर एक्टमा जबरजस्ती चलाएर नै यो स्थिति आएको हो। आज चाहिँ इनर्जीमा सरकारले पश्चाताप गर्नुपर्ने स्थिति छ, सरकारले कर्जा बोक्नुपर्ने छ,
सेल्फ डिपेन्डेन्टको अवस्थामा पुग्यो नेपाल।
निजी क्षेत्रमा पश्चाताप गर्नुपर्ने ठाउँ छ। मेडिकल कलेजको उदारीकरणले गर्दाखेरि आज 200 भन्दा बढी चाहिँ गरिब, सीमान्त गरिबका बच्चा बच्चीहरू यी देशभित्रै मेडिकल एजुकेसन छात्रवृत्तिमा पाएका छैनन्। इन्जिनियरिङ, फुड टेक्नोलोजीमा त कतिले पाएका छन्, पाएका छन्। यो अवस्था जहाँ जहाँ उदारीकरण गर्यो त्यहाँ त्यहाँ पश्चाताप गर्नुपर्ने केही कारण छ।
यो फेसिलिटी पाउने कुरामा उदारीकरण भएको सन्दर्भमा समस्या त हुँदो रहेन रहेछ। जब त्यो नियमनको सन्दर्भ, अनुशासन पालनाको सन्दर्भमा त समस्या हुँदो रहेछ नि। जस्तो विमानकै कुरामा पनि जुन चाडपर्वको समयमा चर्को मूल्यको कुरा, त्यसै गरी मेडिकल शिक्षाकै कुरा, प्राइभेट शिक्षाका कुरा, यसलाई चाहिँ कसरी व्यवस्थित गर्ने होला?
आफू यसलाई अनुगमन गर्न सकिएन भने है भनेर चाहिँ मतलब यस्तो सम्झिनुहोस्, मसित जग्गा नाप्ने प्राविधिज्ञ पनि छैनन्, जग्गा नाप्ने मसित मेसिन पनि छैन भनेर जग्गालाई सम्पत्ति नै होइन भन्न पाइँदैन कि।
अहिले भइरहेको त्यही हो।
भइरहेको त्यही हो। हेर्नुहोस् त उहाँहरूको इनइफिसियन्सी हो। त अब एयरलाइन्सको भाडा भनेको जहिले पनि डाइनामिक हुन्छ है। त्यो डाइनामिक भएको हुनाले डाइनामिक रेन्ज तोकिदेऊ, अब केही उपक्रमहरू गर्न सकिन्छ होइन। त्यो किन दिल्लीमै गएको पनि अब यो यसको अर्को साइन्स छ हेर्नुहोस्। फेरि नेपालको फ्युल पनि कस्टलियर छ, त्यसले गर्दा इन्टरनेसनल फ्लाइट। म नै यो विगत 4-5 वर्षमा जति विदेश गएँ सबै चाहिँ मतलब इन्डियन एयरपोर्टबाट उडेर गएको छु। लगभग लगभग चाहिँ एकचोटिको यात्रामा युरोप जानु पर्यो भने टिकटको खर्चमा दुईजनाको हो भने हाम्रो हस्बेन्ड वाइफको टिकटको खर्चमा झन्डै झन्डै 70-80 हजारको फरक आउँछ भारतबाट उठ्दा र यहाँबाट, त्यति ठुलो अन्तर छ है।
त्यति ठुलो अन्तर छ।
त्यस कारण त्यो के भएको छ त्यो अर्को विषयवस्तु हो। तर जहाँ जहाँ हामीहरूले चाहिँ उदारीकरण गरेको छ त्यहाँबाट पश्चाताप गर्ने ठाउँ छैन भने अरू फर्दर उदारीकरणमा जानु पर्यो एक। अर्को जहाँ जहाँ निजीकरण गरेका छौँ त्यहाँबाट पनि हामीहरूले होइन बरु निजीकरणको जसले खरिद गरे तिनीहरूले पश्चाताप गर्ने अवस्था छ। हेर्नुहोस्, यो जब ब्रुक इरिटेटिङ हिसाबले उफ्रिन्छ नि किन निजीकरण गरेको भनेर। अरू त अरू कन्जर्भेटिभ पार्टी पनि उफ्रिन्छ नि नेपालमा, होइन? घुसखारहरू बिचरा त निजीकरणमा जसले किनेको छ त्यो मान्छे फसिरहेको छ, कहाँबाट घुस दिनु त्यसले, होइन?
त्यसो भए यसको जवाफ दिन पनि नि
अनि सुन्नुहोस्, आज तपाईँले भन्नुहोस्, तपाईँ हामीले तिरेको करबाट हामीले एकदमै बजारमा प्रतिस्पर्धै गर्न नसक्ने हेटौडा सिमेन्ट पालिरहेका छौँ, उदयपुर सिमेन्ट पालिरहेका छौँ,
दुर्घटनाग्रस्त भइसक्यो
होइन? त बजारमा प्रतिस्पर्धा क्यापासिटी नै 800 टनको प्लान्टले 4000 टनको स्केल अफ इकोनोमीसित भएको प्लान्टसित सक्छ, अनि त्यो त सक्दैन नि त। त्यसकारण ती कसले पालेको छ? तपाईँ हामीले तिरेको करले पालेको छ कि छैन?
पक्का।
आज त्यसरी नै पेपर मिल पनि पाल्नु परेको भए, इँटा टाइल कारखाना पनि पाल्नु भएको भए झन् हालत कस्तो हुन्थ्यो होला। कमसेकम त्यतिसम्म त पाल्नु परेको छैन र यिनीहरूलाई पनि पाल्नु नपर्ने गरी हामीहरूले अगाडि बढाउनुपर्छ। यो तपाईँ हामीले तिरेको करको यो एकदमै ठुलो दुरुपयोग भएको छ। यो उद्योग बेचे जो भन्छन् नि, या त ती मूर्ख हुन् या त ती गरिब जनतालाई गरिबको गरिब र जनतालाई मूर्खको मूर्ख बनाएर आफ्नो भोटको रोटी सेक्दैछन्। तेस्रो सत्य छैन कि यी त जो निजीकरण र उदारीकरणको विरोध गर्छन् नि, आर्थिक रूपले भन्नुहुन्छ भने तिनीहरू चाहिँ श्वेत अपराधी हुन्।
आजको समस्या राज्यले सबै आफै दायित्व बोको त्यसकारण हो भन्ने ठाउँमा हुनुहुन्छ तपाईँ। अब कसरी समृद्ध बनाउन सकिन्छ त भन्दा प्राइभेटाइजेसनमा जानुपर्छ, निजी क्षेत्रलाई दिनुपर्छ भन्दै हुनुहुन्छ तपाईँले भने
14 पछाडिको इन्डियन मोडेलमा जाउँ होइन, अथवा देङ सियापिङको तपाईँको चाइनिज मोडेलमा जाउँ, दक्षिण कोरियाको मोडेलमा जाउँ, युरोपका अरू राष्ट्रको मिडल इस्टमा त उनीहरूको तेलको पैसा बेस गर्न आयो, सरकारले पनि धेरै दायित्व लिन सक्छ।
हो।
मिडल इस्टको मोडेल हामीहरूलाई त हुँदैन है।
यी मोडल अपनाउनको निम्ति नि यो निजी क्षेत्रलाई चाहिँ विश्वास गर्ने पाटो, विकासको चाहिँ तपाईँको साझेदार बनाउने पाटोमा राजनीतिक दलले किन विश्वास गर्दैनन् त त्यो नीति ल्याउनको निम्ति? तपाईँ त प्रधानमन्त्रीको सल्लाहकार समेत भइसकेको व्यक्ति हो नि त, किन चाहन्नन् त उनीहरू?
अब उहाँहरूले नचाहेको चाहिँ के छ भन्नुहुन्छ भने यो सैद्धान्तिक बाध्यता र संवैधानिक बाध्यता हो।
संविधानमा समाजवाद लेख्नु। अब निकास के त? जस्तो नेपाली समाज त गरिब भइरहन त चाहिरहेको छैन नि त,
चाहिरहेका छैन भने समाजले पनि समाजवादको युटोपियाबाट बाहिरिनु पर्यो है। राजनीतिक दलहरूले पनि समाजवादले हामीलाई आर्थिक रूपले आज यो मन्जिलमा लिएर आयो। 63 साल पछाडि हेर्नुहोस् त हाम्रो स्थिति के भयो। ब्याङ्कमा पैसा छ, निजी क्षेत्र कर्जा लिन जाँदैन। सरकारी ढिकुटीमा पैसा छ, सबै थोक गर्छु भनेर सरकार भन्छ, वृद्ध भत्ता र पेन्सन हाल्नका लागि सरकारले चाहिँ कर्जा लिन गइरहेको छ। उल्टो अवस्था उल्टो छ।
अवस्था यो छ
होइरह कि 48 सालको पोलिसी इन्जिनियरिङले त्यतिखेरको अवस्था, त्योभन्दा अगाडिको अवस्था के थियो भने यो गृहयुद्धका बावजुद पनि निजी क्षेत्र कर्जा लिन जान्थ्यो, त्यसले कर निर्माण गर्थ्यो, सार्वजनिक ऋण बढेको थिएन, एकदम नोमिनियल थियो। त्यसकारण 63 पछाडि सार्वजनिक ऋण पनि एकदमै एक्सपोनेन्सियललाई के भन्ने गुणोत्तर किसिमले बढ्यो होइन।
पक्का।
अनि निजी क्षेत्रको चाहिँ जुन कन्फिडेन्स हो त्यो गुणोत्तर किसिमले घट्यो।
यही दुई खाले बजेटलाई कसरी मिलाउने भन्ने सन्दर्भमा आइपुग्दा तपाईँ राजनीतिसँगै आर्थिक क्षेत्रका विषयको जानकार व्यक्ति हो। अहिलेको अवस्था चालु खर्च कटौती गर्न सक्ने ठाउँ तपाईँले कति देख्नुहुन्छ? अथवा जुन हाम्रो शासकीय संरचना अन्तर्गतका जति खाले संरचना छन् नि त्यसलाई गाभ्न मिल्ने, घटाउन मिल्ने अवस्था छ कि खास के गर्न सकिन्छ?
त्यसले भनेको चाहिँ के हो भन्नुहुन्छ भने यसले गर्ने भने चाहिँ मेरो चाहिँ के अरे आय कम हुन थाल्यो, अब पैसा कम कमाउन थालियो, अबदेखि चाहिँ ए श्रीमतीजी घरमा भोलिदेखि अचार नखाउँ है भने जस्तो हो यो, दाल र भात मात्र अथवा तरकारी एउटा तरकारी मात्रै खाउँ है भने जस्तो कुरा हो है।
दाल र भात मात्रै खाउँ भने जस्तो।
अब चाहिँ यो भएन, अब हप्ता अब एक दिन दुई दिन जति हामीहरूले चाहिँ होइन मासु सासु खान्थ्यौँ त्यो छोडिदिउँ है भने जस्तो अवस्था हो।
खालि दाल र भातमा चलाऊ
यसले तपाईँले इकोनोमीमा कुनै प्रकारको प्याराडाइम सिफ्ट गर्दैन। हालाकि यो कुरालाई अनावश्यक रूपमा पपुलर बनाइएको छ, यो होइन।
भनेको यो सङ्घीयता फालेर यो गरेर
तपाईँ त्यसले के त्यसबाट बचेको पैसाले तपाईँले केही पनि गर्न सक्नुहुन्न क्या। त्यत्रो ठुलो अरब भन्छ, अरब भने के हो, 1 करोड डलर पनि होइन यार, के हुन्छ त्यसले? तपाईँले कल्पना गर्ने शैली नै हाम्रो गरिब शैली छ, गरिबीतिर उन्मुख छ क्या। कल्पना, हाम्रो कल्पनाशीलता नै गरिबीतिर उन्मुख। कसैले पनि काठमाडौँ भनेको मेट्रो सिटी, हाम्रो चाहिँ राजधानीको मेट्रो सिटी हो है, यहाँको मेयर भनेको लिमुजिन चढेर हिँड्न सक्नुपर्छ। हाम्रो प्राइम मिनिस्टर भनेको यो चाहिँ हाम्रो कार्यकारी प्रमुख हो। अरू देशको जस्तै एउटा कमसेकम प्राइभेट जेट लिएर चाहिँ यात्रा गर्न सक्नुपर्छ।
यात्रा गर्न सक्नुपर्छ।
हामीहरूले त्यो गौरव हामीहरूलाई त्यो प्राप्त हुनुपर्छ भनेर
यहाँ त प्रधानमन्त्री हेलिकप्टर चढ्दा विरोध भइरहेको छ।
त्यो सोध्नुपर्ने हामीहरूको कल्पनाशीलता गरिबी उन्मुख छ। म चाहिँ कल्पनाशीलता नै समृद्धि उन्मुख बनाउनु पर्यो क्या पहिलो कुरा। अब त्यसमा पहिलो कुरो आन्तरिक निजी क्षेत्र जुन छ त्यसको कन्फिडेन्स अगाडि बढाउनलाई अहिलेसम्मका 63 बजेटका जति तपाईँले कार्यविधि कानुन र पुँजी परिचालन, पुँजी स्वतन्त्रताका विरोधी कानुन जति छन् ती सबैलाई खारेज गर्नुहोस्। मेरो त डेभलपमेन्ट इमर्जेन्सी लगाउनुहोस् भनेर प्रधानमन्त्रीलाई मैले धेरैचोटि सार्वजनिक रूपमा अनुरोध गरेका छौँ, तिनीहरूलाई खारेज गरिदिनुहोस्। र सम्पूर्ण यो चाहिँ त क्यापिटल एक्सपेन्डिचर जति गर्नुपर्ने छ, मुनाफा हुने र भाइबिलिटी ग्याप फन्डिङ दिँदाखेरि पनि बाँच्ने खालका प्रोजेक्ट जति सबै कर्पोरेट सेक्टरलाई दिइदिनुहोस्। स्टक एक्सचेन्ज लगायतका सबै चाहिँ मतलब एफडिआई एफआइआई चाहिँ काम गर्न सक्ने अवस्था निर्माण गरिदिनुहोस् होइन। डिजिटल एसेटलाई लिगल टेन्डर गर्नुहोस् यहाँ है। अनि भारतको क्यापिटल मार्केट त्यत्रो ठुलो क्यापिटल मार्केट छ, भारतीय करेन्सीमा तपाईँ पे गर्नुहुन्छ भने भारतको क्यापिटल मार्केटलाई प्रयोग गर्नुहोस्। यस्ता सयौँ कुराहरू छन् हैन। अनि होइन भने त यो जमाना भारु हामीसित नभएको हुनाले भारतको ट्रेडमा डलर तिरिरहेका छौँ, डलरमै पे गर्नुहोस् करेन्सी। ती आँट गरेर यो यस्ता यो के अरे एउटा पिउन निकालेर मेरो वर्षको चाहिँ यति बच्यो भनेर देश चल्दैन क्या।
अब बजेट 15 गते ल्याउनु पर्ने संवैधानिक व्यवस्थै छ। तपाईँ आफै
यस्ता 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 रिडिकुलस व्यवस्था नेपालको संविधानमा धेरैवटा छन्।
हो, म त्यसमै जोडिन चाहन्छु। तपाईँ आफै पनि सपनाको परियोजना विकास गर्न खोजिरहनु भएको छ, मुक्तिनाथ केवलकार।
हजुर,
अब नेपालमा लगानी जुटाए पनि काम गर्न नसकिने वातावरण प्रष्ट रूपमा देखिएको छ भने अब साँच्चीकै नेपालको विकासलाई तीव्रतर रूपमा बढाउने हो भने चाहिँ अहिलेको बजेट कस्तो आउनुपर्छ?
सरकारले आफूले नै गर्ने खालको पुँजीगत खर्च सक्छ भने, पहिलेका केही दायित्व छन् भने त्यसलाई पनि छैन मौद्रिकीकरण, सम्पत्ति मौद्रिकीकरणको नीति अनुसार दायित्व मुक्त होस् सरकार। सक्दैन भने पनि त्यसलाई निरन्तरता दिने बाहेक पुँजीगत खर्च सरकारी ट्रेजरीबाट बिहोर्ने गरी, सरकारको राज्यकोषबाट बिहोर्ने गरी पुँजीगत खर्च जिरो बनाओस्। तर पुँजीगत खर्च के भने कर्पोरेट र निजी क्षेत्रहरूबाट यी योजना हामीहरू चाहिँ त मौद्रिकीकरण अन्तर्गत यही योजनामा यति लगानी हुन्छ आगामी उसमा, र नयाँ योजनाहरू पूर्ण रूपमा चाहिँ कर्पोरेट सेक्टर र निजी क्षेत्रलाई दिएर यति लगानी हुन्छ भनेर त्यसको गणित चाहिँ बरु त्यो बजेटमा लिएर आओस् सरकारले।
यो नेपालमा पिपिपी मोडल कार्यान्वयन गर्ने भन्ने चर्चा निकै सुनिन्छ, तर कार्यान्वयनमा आएन। अनिच्छुक सरकार कि निजी क्षेत्र?
अनि पिपिपी मोडल नै यो पनि एक किसिमको समाजवादी मोडल हो र आर्थिक स्वतन्त्रता विरोधी मोडल हो।
योबाट पनि सम्भव छैन।
त्यो पिपिपी मोडलबाट त बाध्यात्मक रूपमा निजी क्षेत्रले लगानी गरिरहेका छ है। तर अब संसारमा पनि केही क्षेत्रहरूमा पिपिपी मोडल कार्यान्वयन नभएको चाहिँ होइन, ती क्षेत्रमा चाहिँ कार्यान्वयन गरे हुन्छ। जस्तो एयरपोर्टमा होइन, रोडवेजमा, रेलवेजमा गरे हुन्छ। तर तपाईँले पावर सेक्टरमा पनि अब पावर एज बाई प्रोडक्ट भएका चाहिँ वाटर रिसोर्सेससँग सम्बन्धितहरूलाई पनि पिपिपीमा तपाईँले राख्न सक्नुहुन्छ, किनभने स्ट्राटेजिक कारणले पनि छ त्यसको।
अदरवाइज शुद्ध चाहिँ मतलब इनर्जी प्रोजेक्टहरू र केबल कारहरू यस्ता प्रोजेक्टहरूलाई चाहिँ तपाईँले पिपिपी मोडलमा राख्न जरुरी छैन है। र तपाईँको अब सरकारी जमिनमा डेभलप गरेका केही घरहरू छन् हैन, अब गुठी जमिनमा डेभलप गरेका घरहरू छन् भने त्यसमा अब बुट मोडलहरू लाग्न सक्छ। तर पिपिपी भनेर अन्तिममा गएर सरकारलाई नै सबै कुरो हस्तान्तरण गर्नुपर्छ भन्ने जुन आग्रह छ त्यो समाजवादी आग्रह र आर्थिक स्वतन्त्रताको विरोधी प्रावधान हो। म यस्ता एउटा उदाहरण दिउँ, हाइड्रो पावरै भनौँ न, जसको मेन उत्पादन नै इनर्जी हुन्छ, त्यसै इनर्जीकै आयमा आधारित उसको सम्पूर्ण चाहिँ मतलब प्रोजेक्ट प्रपोजल हुन्छ। त्यस्ता परियोजनाले पानी प्रयोग गर्छन्। अब पानी सरकारको हो भनेर त्यसलाई चाहिँ हस्तान्तरण गर्ने हो भने सरकारको सबभन्दा पहिलो सम्पत्ति के हो? कुनै पनि देशको सरकारको अथवा देशको सबभन्दा पहिलो सार्वजनिक सम्पत्ति के हो? जमिन हो, Territory.
जमिन
Territory belongs to the state. टेरिटोरीकै खण्ड हो हामीहरूले खेती गर्ने जमिन अथवा बस्ने घरको जमिन, हैन?
त्यही नै हो
त्यही सिद्धान्त अनुसार हामीहरूले पोत तिर्छौँ नि त सरकारलाई। जमिन चाहिँ तिम्रो हो, तर मेरो भोगाधिकार भएको हुनाले तिमीलाई मैले यो लिज बापत तिरेको है भनेर पोत तिरिरहेका छौँ नि त।
भनेर मालपोतमा गएर तिरी नै रहेछौँ।
जब सरकारको सबभन्दा प्रथम सम्पत्ति नै हरणीय छैन र त्यो चाहिँ मतलब तपाईँको ट्रान्सफर भएर जाँदैन, हरणीय त हुन्छ, सरकारले चाहेको बेला लिन सक्छ, तर तपाईँले यति वर्ष पछाडि चाहिँ तैँले तेरो खेत सरकारको नाममा जान्छ भन्ने छैन नि, छैन।
छैन त्यो त।
तेरो घर चाहिँ यति वर्ष पछाडि सरकारको नाममा जान्छ भन्ने छैन नि। भनेपछि अरूमा चाहिँ त्यो शर्त कसरी लागु हुन्छ? यहाँकै नागरिकहरूको हकमा, विदेशी नागरिकहरूको हकमा लगाउनुहोस्। त यही सिद्धान्त अनुसार चाहिँ शैलजा आचार्य चाहिँ जलस्रोत मन्त्री हुँदाखेरि विद्युत ऐन आएको हेर्नुहोस्। त्यो प्रष्ट धेरै मान्छेले बुट भनेको चाहिँ नि हाइड्रो पावर सरकारलाई हस्तान्तरण भएर जान्छ भन्छन्, तर आन्तरिक लगानी भएको र नेपालकै नागरिकहरू सेयरधनी भएको कुनै पनि पावर प्रोजेक्ट अहिलेको प्रचलित विद्युत ऐन अन्तर्गत हस्तान्तरण भएर जाँदैन त्यसको सेयर। हेर्नुहोस्। तर अब यो मौलिक अधिकार, यो सम्पत्ति अधिकार हरण गर्नलाई अहिले चाहिँ नयाँ उल्टो अरू क्षेत्रलाई पनि लिबरलाइज गर्नुपर्नेमा यो पनि हरण गर्नका लागि नयाँ यो के अरे प्रतिस्थापन विधेयक अहिले विचाराधीन छ संसदमा। हेर्नुहोस्, यसले झन् ठुलो क्याटास्ट्रोफी, पावर सेक्टर पनि समाप्त हुन्छ। हेर्नुहोस्,
अहिले काङ्ग्रेस एमालेको गठबन्धन सरकार भए पनि प्रधानमन्त्री एमालेबाटै हुनुहुन्छ, अर्थमन्त्री पनि एमालेबाटै हुनुहुन्छ भने तपाईँले भने जस्तो बजेट आउला त त्यसो भए?
आउनुपर्छ, आएन भने के गर्ने त? दुर्घटना। अरुण सुवेदी त उसले मात्रै प्रवर्धन गरेका कम्पनीमा दुर्घटना पर्ला, तर राज्य त पुरै दुर्घटना पर्दाखेरि त्यसको पूर्ण रूपेण हानि बिहोर्ने राजनैतिक शक्ति भनेको हो काङ्ग्रेस र एमाले होइन। र मैले जे भनिरहेको छु त्यो त काङ्ग्रेस र एमालेकै हितको कुरो हो नि त। त्यो उहाँहरूले गर्नुभयो भने अरुण सुवेदीले गरेको त हुँदैन नि त, उहाँहरूले गरेको हुन्छ नि त।
अब तपाईँले भनेकै कुरामा आउँदा छिमेकी मुलुक भारतमा विमानस्थल, ऊर्जा, सडक लगायतका निर्माण भइरहेका जति पनि प्रोजेक्टहरू छन् त्यसमा निजी क्षेत्रैबाट हुने गरेका छन्। यो ठुला परियोजना सरकार नभई निजी क्षेत्रलाई दिनुपर्ने बजेटमा वक्तव्यमा आउने गरेको नेपालमा पनि धेरै पटक छ। तर हाइड्रो पावरमा निजी क्षेत्रको लगानी बढ्दो छ, सडक, यातायात लगायतका पूर्वाधारमा निजी क्षेत्रलाई नै लगानी सुरु गराउन सकिएको छैन भने बजेटमा कस्तो नीति आउनु पर्यो?
निजी क्षेत्रलाई दिएकोमा जस्तो एयरलाइन्स समस्या छैन, सरकारले एउटा एयरलाइन्स उडाएन भने पनि निजी क्षेत्र र विदेशी एयरलाइन्सले नेपालको मार्केटलाई मजाले कभर थेकिदिन्छ। अर्को तपाईँको हाइड्रो पावर निजी क्षेत्रले गरिरहेको छ, तमाम 6-7 वर्ष चाहिँ म त पिपिए बन्द गरिदिएर नै यो दुर्गति भएको हो होइन। अब तपाईँको ट्रान्समिसन लाइन दिएको छैन, त्यसमा दुर्गति छ हाम्रो, हो। पावर ट्रेड दिएको छैन नि निजी क्षेत्रलाई, सडक निजी क्षेत्रलाई दिएको छैन, हाम्रो लोन बढिरहेको छ, सडकमा दुर्गति छ हाम्रो। मेडिकल कलेज निजी क्षेत्रलाई दिएर बिचैमा रोकिदिउँ, नर्सिङहरू चाहिँ एकजना चाहिँ होइन इकोनोमीको कमन सेन्स नभएको चिकित्सक गएर अनसन बसेर त्यसको होइन
डाक्टर केसीको अनसनको कुरा
क्याप्टिभ भयो स्टेट, त्यसले गर्दाखेरि अहिले चाहिँ म त दुर्गतिमा परेको नर्सिङ एजुकेसनहरू हेर्नुहोस्, 15,000 बच्चीहरूले चाहिँ नर्सिङको लागि अस्ति फारम भरेको 1100 कि 1200 मात्रै कोटा थियो, हरिबिजोग भयो हेर्नुहोस् नेपालको। अहिले सबै भारतमा पैसा गइरहेको छ। मेडिकल एजुकेसन पनि नेपालमा पढ्न नपाएर बङ्गलादेश जाने, भारत जाने विद्यार्थीहरू पनि छन्, इभन रसिया जाने विद्यार्थी, चाइना जाने विद्यार्थीहरू छन्। भने त्यसमा पनि प्रतिबन्ध लगाएको ठाउँमा के भयो त, बिचमा खोजेको ठाउँमा नकारात्मक असर पर्यो। त्यसकारण अब भारत चीनको जस्तै पुरै निजी र कर्पोरेट क्षेत्रलाई खुला गर्नुपर्छ। स्टक मार्केटदेखि लिएर तपाईँको डिजिटल एसेटसम्ममा हामीहरू जानुपर्छ। यो नयाँ अध्यायमा हामीहरू गएनौँ भने अब के गर्ने त? अब ठिकै छ, अब आधुनिक मापदण्डबाट भन्दाखेरि हामी ढुङ्गेमै रहनुपर्छ,
यदि अहिलेको यथास्थितिलाई हामी बदल्न तयार भएनौँ भने।
भएनौँ भने।
नेपालमा यो गेम चेन्जर परियोजनाको बहस धेरै हुन्छ। कहिले पूर्व पश्चिम रेलको कुरा गर्छौँ, कहिले फास्ट ट्र्याकको कुरा गर्छौँ। यो उपत्यकामा मेट्रो रेल बनाउनु पर्ने कुरा तपाईँले पनि धेरै पटक यो बोलिरहनु भएको छ भने नेपालका गेम चेन्जर परियोजना चाहिँ कस्ता हुनुपर्छ, के के हुनुपर्छ त?
2008मै लेख्या हो। अब पूर्व पश्चिम रेल र पूर्व पश्चिम तपाईँको फोर लेन रोड नै हामीहरूले बनाउने हो भने त्यसलाई के गर्नुपर्छ भने इन्डियन भेहिकललाई पनि इन्ट्री दिएर, टोल लिने गरी इन्ट्री दिएर र चाहिँ इन्ट्री पोइन्टमा आइडीहरू चेक गरेर रेगुलेट गरेर तपाईँले अहिले हामीहरूले छोड्न सक्यौँ भने नर्थ इस्टबाट दिल्ली जानको लागि सबैभन्दा छोटो बाटो नेपाल भएर हुन्छ। हेर्नुहोस्, त्यो त ठुलो लाभ लिन सकिन्छ।
त्यहाँबाट लाभ लिन सकिन्छ,
त्यो गेम चेन्जर परियोजना हुन्छ एउटा। अब रेल पनि हामीहरूले मात्रै नेपालको पपुलेसनले मात्रै धानेर तपाईँलाई रिटर्न दिँदैन, रेल थेगिँदैन, हेर्नुहोस्, घाटाको लगानी हुन्छ।
थेगिने अवस्था छैन।
त्यो एउटा बाहेक रक्सोल काठमाडौँ जोड्ने बाहेक सबै घाटाका लगानी हुन्छन्। त्यो सबै मैले वर्कआउट गरेको छु कि अहिले सरकारले चाहन्छ भने मेरो ल्यापटपबाट म कपी गरेर दिन सक्छु म। त्यो पूर्व पश्चिम रेल पनि हामीहरूले गर्ने हो भने त्यो भारतको नर्थ इस्टलाई दिल्लीसितको पपुलेसन र भारतको दिल्लीतिरको पपुलेसनसित जोड्न पर्छ। त्यस कारण त्यो चाहिँ उनीहरूलाई त उता त्यो चिकन नेकले गर्दा घुमेर आउनुपर्छ, यो डाइरेक्ट आयो भने धेरै छोटो पर्छ दूरी, धेरै कुराको बचत हुन्छ। त्यस कारण त यसमा पनि कोवर्क नै गर्नुपर्छ, बजार जहाँ छ त्यसैसित कोवर्क गर्ने हो। नेपालका यी गेम चेन्जर परियोजनाहरू हुन् हेर्नुहोस्। अहिले त त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा तुरुन्तै तपाईँलाई कर्पोरेट क्षेत्रलाई दिएर त्यसलाई चाहिँ एकदमै अब धेरै संसारका मान्छे आउँदाखेरि वाक्क नलाग्ने खालको बनाउनु पर्यो। त्यस्तै गरेर पोखरा एयरपोर्टको पैसा तुरुन्तै, गेम चेन्जर हो पोखरा एयरपोर्ट पनि, पैसा तुरुन्तै चाइनाको पैसा तिर्दिएर त्यसलाई अन्तर्राष्ट्रिय चाहिँ मतलब कन्सल्टेन्टबाट टेक्निकल ड्यु डेलिजेन्स गराएर कमसेकम भारतले 12,500 हो कि 12,000 फिटसम्मको त धेरैवटा इन्ट्री दिएको छ नि त हामीहरूलाई। अनि भारतको डिफ्रेन्ट सिटीमा हामीहरूले चाहिँ त्यो 12,500 फिटसम्म उड्ने जहाजहरू 72 सिटर 100 सिटर जहाजबाट हामीहरूले जोड्यौँ भने फेरि भारततिर जाँदाखेरि त त्यत्रो हामीहरूले हाइट पनि लिनुपर्ने आवश्यकता छैन।
फेरि भारतीय पर्यटकहरू पोखरा आउन पनि चाहन्छन्।
पोखरा आउँछन्, 110 करोडको बजार छ हेर्नुहोस्, हिन्दूहरूको मात्रै बजार। हाम्रो चाहिँ समृद्धि चाहिँ तिनवटा चिजभन्दा बाहिर हामीहरूले खोजेर पाउन्नौँ। प्रकृति माताले दिएको हाम्रो यो प्राकृतिक सौन्दर्यता एक, र अर्को पानी, यी दुईटाबाट खोज्नु पर्यो। सभ्यताले दिएको भनेको हाम्रा यी धामहरू, यी धामहरूबाट खोज्नु पर्यो। तेस्रो साधन भनेको हामीहरूले चौथो इन्डस्ट्रियल रिभोल्युसन जुन भयो नि, फोर्थ रिभोल्युसन, त्यो फोर्थ रिभोल्युसनले आजको दिनमा के दिएको छ भने अमेरिका र हामीहरूलाई एउटै ठाउँमा राखिदिएको छ क्या। यो धेरै ठाउँमा म दोहोऱ्याउने गर्छु किनभने यो यति ठुलो मन्त्र हो नि, त्यो दोहोऱ्याएको दोहोऱ्याएको त्यो गायत्री मन्त्र जसरी हामीहरू बिहान भन्छौँ जप्छौँ त्यसरी नै जप्ने मन्त्र हो यो, आर्थिक गायत्री हो यो नेपालको लागि। त्यसको आर्थिक गायत्री भन्दैछु मैले, दुईटा सूत्र भनिसकेँ, अब तेस्रो सूत्र। त्यसले अमेरिका र नेपाल जस्तो देश र विकसित देश र हाम्रो जस्ता देशलाई एउटै धरातलमा राखिदियो। अब नेपालकै केही योग्य युवाहरूले मान्नुहोस् राम्रो केही चाहिँ मतलब डिजिटल एसेट्सहरू निर्माण गरेर त्यसलाई टोकनाइज गरिदिएर रातोरात अरबौँ डलर हामीहरू कमाउन सक्छौँ। कुनै एप्सहरू डेभलप गरे, अस्ति डिप्सिकको कुरा आयो नि, त्यस्तै गरेर एउटा एप्सहरू डेभलप गरे, त्यसले हप्तामै अरबौँ डलर हामीहरू कमाउन सक्छौँ। त्यो भनेको त अमेरिकाको प्राधिकारभित्र मात्रै रहेन क्या, अब सिङ्गो ग्लोबल जसले पनि प्रयोग गर्न सकिने हो।
अब त्यो त सिङ्गो ग्लोबल्ली
यी तिनवटा क्षेत्रबाट बाहेक गएर तपाईँले गर्ने भनेको सस्टेन गर्नका लागि होइन, धानिनका लागि तपाईँले उद्योग धन्दा अरू कुराहरू गर्न सक्नुहुन्छ, तर मुख्य गेम चेन्जर समृद्धि यसैबाट खोज्नुपर्छ। त्यसमध्ये जुन हामीहरूले एउटा संस्कृतिले दिएको, सभ्यताले दिएको छ, त्यसमा हेर्नुहोस् पूर्वको गेम चेन्जर भन्नुहोस्, पूर्वको गेम चेन्जर बराह क्षेत्र हो एक नम्बर, र कोशी हाइड्याम हो दुई नम्बर। पूर्वको गेम चेन्जर अरू केही होइन, र एउटा अर्को सगरमाथा, यी तिनवटा। तर बराह क्षेत्र भने भगवान बराहको धाम बराह क्षेत्रभन्दा बाहिर एङ्कर भाट कम्बोडियामा मात्रै छ क्या। त्यो कुरो 110 करोड हिन्दूलाई तपाईँले जानकार गराउनु भयो भने बराह क्षेत्रमा तपाईँले तीर्थयात्रीहरू धान्न सक्नुहुन्छ।
नआइज भने पनि आउँछ मान्छे आफै।
अनि त्यसले होटलदेखि लिएर सारा कत्रो इकोनोमी डेभलप गर्छ।
अनि हामी आफ्नो स्ट्रेन्थमा फोकस छैनौँ।
छैनौँ हामी दुष्टतामा फोकस छौँ
अब अन्तिममा
है। अनि त्यस्तै गरेर अब तपाईँ पश्चिममा जानुहोस्, पश्चिमको सबैभन्दा ठुलो गेम चेन्जर प्रोजेक्ट भनेको तपाईँले कर्णाली चिसापानी हाइड्याम हो। त्यो पर्यटन, जलस्रोत, इनर्जी सबै किसिमले। र अर्को पश्चिमका धामहरू भनेको जस्तो बडीमालिका, 51वटा शक्तिपीठमध्ये एउटा पीठ हो बडीमालिका। अर्को तपाईँले जस्तो सिमकोटसम्म राम्रो हाइवे बनाएर सिमकोटबाट चाहिँ हिल्सासम्म राम्रो केबल कार बनाइदिनु भयो भने त्यसले गर्दाखेरि किन कैलाश मानसरोवरको सर्टेस्ट र सबैभन्दा इन्जोएबल बाटो त्यो हुन्छ। त्यसले पुरै युथ उत्तर प्रदेश, मध्य प्रदेश, हरियाणा, दिल्ली, राजस्थान सबैतिर त्यसले कभर गर्छ। हेर्नुहोस् ठुलो पपुलेसन लगभग भारतको त्यसले चाहिँ त झन्डै आधी पपुलेसनलाई कभर गर्छ त्यो बाटोले। यस्ता गेम चेन्जर प्रोजेक्ट त हामीहरूले सुक्को नलगाई हुन सक्ने प्रोजेक्टहरू छन् कि
त्यतातर्फ ध्यान केन्द्रित छैन।
एकदम एकदम। हामीहरू त दुष्टता, राष्ट्रवाद जिन्दाबाद, समाजवाद जिन्दाबाद, जहिले तहिले कल्पनाशीलता, गरिबी उन्मुख, गरिबी उन्मुख।
अब अन्तिम एउटा राजनीतिक अर्थतन्त्रको विषयमा तपाईँ लामो समयदेखि बोल्ने लेख्ने काम गरिरहनु भएको छ, प्रधानमन्त्रीको पूर्व सल्लाहकार हुनुहुन्छ, तपाईँ आफै चाहिँ लगानीकर्ता हुनुहुन्छ भने अहिलेका अर्थमन्त्रीलाई तपाईँको सुझाव के छ सटिकमा?
एक क्यापिटल एक्सपेन्डिचर सरकारको ट्रेजरीबाट जिरो गर्नु, सकेसम्म कम गर्नुहोस् र निजी क्षेत्रबाट हुने। अहिले मान्नुहोस् न, हाइड्रो पावरमा जति पाइपलाइनमा छन् तिनीहरूमा यति लगानी हुन्छ भनेर प्राइभेट सेक्टरबाट क्यापिटल एक्सपेन्डिचर यति खर्च हुन्छ भनेर बजेटमा राख्न सकिँदैन, त्यो राख्नुहोस् न। त्यसै गर्दा त्यसकारण यो बजेटको फिलोसफी कम्तीमा त्यो परिवर्तन गर्नुहोस्, एउटा सबभन्दा महत्त्वपूर्ण विषय मैले यो भने। अरू चाहिँ डिजिटल एसेट्सलाई अब लिगल टेन्डर गर्ने गरी बजेट लिएर आउनुहोस्। कमसेकम नेपालमा क्रिप्टो एक्सचेन्जहरू खुलुन् र डिजिटल एसेटको कुनै न कुनै कारोबार गरे बापत नेपालका इन्जिनियरहरू जेल जानुपर्ने स्थिति, दुर्भाग्यपूर्ण स्थिति नआओस्। अहिले 10-12 जना हेर्नुहोस् एमटेक बीटेक गरेका इन्जिनियर जेलमा छन्। मेरो सबभन्दा महत्त्वपूर्ण सल्लाह यही हो।
हस्, नेपाली पैसाले आयोजना गरेको बजेटका कुरामा उपस्थित भइदिनु भयो, आफ्नो विज्ञता र अनुभव प्रकट गरिदिनु भयो, म आभार व्यक्त गर्छु।
धन्यवाद।
नेपाली पैसा बजेटका कुरा।
Supported by Shine Resanga Development Bank Limited. Shine for your shining life. AI partner iSTEAM Lab Private Limited.